सबैभन्दा पहिले त उपस्थित पत्रकार साथीहरू अनि हाम्रो यो ड्यासमा उपस्थित हुनुभएका नेता साथीहरू, हामीलाई हेरिरहनुभएका सबै पार्टी सम्बद्ध हाम्रा शुभचिन्तक सबै आदरणीय मित्रहरू, यहाँहरू सबैलाई हाम्रो हार्दिक अभिवादन छ। हतार हतार यो पत्रकार सम्मेलन किन गऱ्यौँ भन्ने कुरा पनि मनमा लागिरहेको होला। नेकपा एकीकृत समाजवादी निर्माणका प्रारम्भका दिनहरूमा हामी एउटा अभियान, भयङ्करै अभियान चल्छ भन्ने विश्वासका साथ हामी लागेका थियौँ। एक हिसाबले त्यो अध्याय आजदेखि समाप्त भएको छ। हाम्रो 4 वर्ष करिब भदौ 1 देखि असोज कार्तिक 4 वर्ष 3 महिनाका दिनहरू कसरी बितिरहेका थिए, 2.5 महिना भन्ने सन्दर्भमा पनि एउटा जानकारी हामीले के अनुभूति गरेका थियौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा हाम्रा शुभचिन्तकहरू, हाम्रा मतदाताहरू, हाम्रो अभियानमा सँगै हिँडिरहनुभएका साथीहरू सबैलाई एकपटक भनेर हाम्रो अध्याय टुङ्गिएको छ भन्ने जानकारी गराउँ भन्नको लागि जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाट कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो। हाम्रो राजनीतिमा समाज रूपान्तरणको लागि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प थियो। त्यति बेला सरकारले हामी समेत भएको, हामी पार्लियामेन्टमा भएको, हामी समेतले बनाएको सरकारले लिएको यी अभियानहरू हामी फरक बाटोबाट पनि पुरा गर्न सक्छौँ भन्ने सङ्कल्पले नै हामी नेकपा एकीकृत समाजवादी पार्टी निर्माणमा आएका थियौँ। त्यो पार्टीको यात्रा टुङ्गिसके पछाडि अब यो हाम्रो पजको अवस्था हो। हामीभित्र पनि थुप्रै आइडियाहरू छ, हामीसँग पनि थुप्रै साथीहरू हुनुहुन्छ, तर हामी किन यो गऱ्यौँ त भन्दा यसको 1 बजे पछाडि त हाम्रो पार्टीको औपचारिक घोषणा हुनेछ, यसका विस्मृतिका केही चिजहरू पनि तपाईँहरूलाई भनौँ भनेर हाम्रो यो जमघट हो। यहाँ अरू हाम्रो ठुलो घोषणा केही पनि छैन। अब हामी कसरी अगाडि बढौँला भन्ने कुराका सन्दर्भमा तपाईँहरूले राखेका तमाम प्रश्नहरूका उत्तरहरू तपाईँहरू आफैले कति ठाउँमा खोजी पनि सक्नु भएको छ भन्ने भनिरहनु पनि परेन। समाजवादी पार्टी एउटा त्यस्तो अवस्थाबाट निर्माण गऱ्यौँ जुन बेला दलभित्रका आन्तरिक लोकतन्त्रहरू खुम्चिरहेका थिए, जनतामा भरोसा थियो, तर त्यो भरोसालाई हामीले डोराउन सक्छौँ होला भनेर हामीले पार्टी निर्माण गरेका थियौँ। तर समयक्रमले यहाँ ल्यायो कि यो पार्टी विसर्जनको ठाउँमा पुग्यो। त्यो यात्रामा कमरेड माधव कुमार नेपाललाई निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले ममाथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईँहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिले थाहा पाएका थियौँ। यो बाटो हामी गलत बाटो हिँडिरहेछौँ भन्ने कुरा पनि थाहा पाएका थियौँ, तर त्यसलाई करेक्सन गर्नको लागि हामीसँग केही हाम्रा जिम्मेवारीहरू थिए, लियाबिलिटी थियो। हामीले केही बोलेका थियौँ, केही गरेका थियौँ, केही हाम्रा कारणले केही चिजहरू भएका थिए। त्यस कारणले त्यो यात्रा हामीले बिचैमा टुङ्गाउन सक्ने थिएनौँ। आज टुङ्गिएको छ र यस सन्दर्भमा चाहिँ एक प्रकारको खुसी नै छौँ भन्ने लाग्छ मलाई। हामीले पार्टी विभाजनको बेला चाहिँ संविधानमाथि सङ्कट आयो, लोकतन्त्रमा सङ्कट आयो, त्यसको रक्षाका लागि हामीले यो गरेका छौँ भनेका थियौँ। यद्यपि हामी निर्वाचनमा गयौँ, हामीलाई जनताले अनुमोदन त गर्नु भएन, तर हामीले हाम्रा त्यो जोर जबरजस्ती धेरै चिजहरू हामीले भन्दै पनि आयौँ। अब यो यात्रा टुङ्गियो। तर आज सेप्टेम्बर 8 र 9 को जेनजी विद्रोहका घटनाहरू पछाडि र त्यो जेनजी आन्दोलनको पृष्ठभूमिमा जे जे कुराहरू भए त्यसको प्रकारान्तरले समाजमा एक प्रकारको सामाजिक निराशा सिर्जना गर्ने काममा दल विभाजन र दल बदलका प्रक्रियाले हामीहरूले पनि केही कुरा भूमिका गऱ्यौँ कि भन्ने कुराका प्रति हामी पनि क्षमा चाहन्छौँ। किनभने हामीलाई धेरै मान्छेले भरोसा गरेका थिए, एउटा छुट्टै क्रान्तिकारी एउटा विद्रोही पार्टी निर्माण हुन्छ, त्यसको वरपर थुप्रै शक्तिहरूलाई हामीले गोलबन्द गर्नेछौँ भन्ने कुराको विश्वास पनि थियो, तर हामी त्यो बाटोतर्फ लागेनौँ।
त्यसपछि थुनिएको खोलाले निकास खोज्छ भने जस्तो समाजमा उकुस मुकुस भएका विभिन्न बाटोहरूले विभिन्न पार्टीमा दलमा विभाजन हुने, चुनावमा भाग लिने प्रक्रिया त जारी रह्यो, तर पार्टीहरूमा पनि आफ्नो अर्थपूर्ण उपस्थिति देखाउन नसक्ने पुस्ताले पनि ठुलो विद्रोह गर्यो। त्यसकारण त्यो विद्रोहको सन्दर्भमा शहादत प्राप्त गर्नुहुने सबै मित्रहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु यो सन्दर्भमा। तर जेनजी विद्रोहले के गर्यो र के गरेन भन्दा हाम्रा समाजका सबै अवयवहरूलाई, सबै संरचनाहरूलाई हल्लायो र हामीलाई यस्ता थुप्रै प्रश्नहरू छोडेर गयो। हामीले पहिले पनि भनेका थियौँ कि हामी सच्चिने र सकिनेको दोसाँधमा छौँ भनेर। यो थाहा पाउँदा पाउँदै पनि हामीले धेरै कुरा अर्थपूर्ण समाजमा योगदान गरिरहेका थिएनौँ। त्यसैले यो जेनजी विद्रोहले हाम्रो लोकतान्त्रिक प्रणालीमाथि प्रश्न उठायो, हाम्रा राज्यका अङ्गहरूमाथि प्रश्न उठायो, प्रश्न मात्रै उठाएन, नराम्ररी हल्लायो, हरेक नागरिक जीवनमाथि प्रश्न उठायो, प्रत्येक नागरिकका बारेमा प्रश्न उठे, समाजका बारेमा प्रश्न उठे, दलहरूका बारेमा प्रश्न उठे र नराम्ररी सबै चिज हल्लिए र त्यसको जवाफ कसले दिने हो भन्ने कुराको आज पनि उत्तर चाहिँ छैन। हामीले जुन लोकतान्त्रिक प्रणाली, जुन राज्य व्यवस्था निर्माण गरेका थियौँ त्यसको जवाफदेहिता कोसँग छ? म पोलिटिकल साइन्सको पनि स्टुडेन्ट, हामीले हेर्दाखेरि के हुन्थ्यो भने हरेक नागरिकमा जवाफदेहिता छ राज्यप्रतिको। राज्य कसरी निर्माण हुन्छ, राज्य निर्माणका शर्तहरूमा नागरिकहरूले के कुराको अपेक्षा गर्छन् र राज्यमाथि आफ्नो शासनलाई स्वीकार गर्छन् भन्ने कुराका बारेमा राजनीतिक शास्त्रमा थुप्रै सिद्धान्तहरू, थुप्रै विचारहरू छन्। तर यसरी उद्गम भएको, यसरी विकास भएको राज्य संयन्त्रमा भदौ 23 र 24 गतेको जेनजी विद्रोहको क्रममा त जवाफदेहिता यो राज्य प्रणालीमा जम्मा एकजना मान्छेमा, एकजना व्यक्तित्वमा, एकजना पदमा मात्रै केन्द्रित गरेको त होइन भन्ने कुरा देखायो। किनभने हेड अफ the state मात्रै यसको जवाफदेही हुने र अरू कोही नागरिकहरू जवाफदेही नहुनुपर्ने, कोही सङ्घ संस्थाहरू जवाफदेही नभइरहे पनि हुने जस्तो अवस्था सिर्जना भयो। सम्झिनुहोस्, 24 गतेका बिहान 9, 10, 11 बजेदेखि राति 10 बजेसम्मका हाम्रा करिब 12 घन्टाका दिनहरू कस्ता थिए भनेर हामी आफैले कसैका अनुहार चिन्दैनथ्यौँ र यो अनुहार फेरि पर्दामा, सिसामा अथवा कुनै रिलमा अथवा कुनै कुनै ठाउँमा अथवा कुनै भिजिबल हिसाबले कोही मान्छेले चिनेको छैन, ताकि सबैका आँखा छोपिएका छन् र हाम्रो तस्बिर चित्र कहीँ भेटिने छैन भनेर हामी एक अर्काको विरुद्ध जसरी प्रयोग भयौँ, त्यो कुराले समाज कहाँ पुगेछ भन्ने कुरा देखायो। विद्रोहको पृष्ठभूमि र विद्रोह अर्को एउटा थियो, त्यसलाई जबरजस्त हाइज्याक गरेर जे भयो त्यसले समाज कति नराम्रोसँग भत्किएको रहेछ, राज्य प्रणाली कति महकिएको रहेछ भन्ने कुरा चाहिँ त्यसबाट देखाएको छ। यी सबै कुराको सिकाइबाट आज हामी के ठाउँमा पुगेका छौँ भने के दलहरूको औचित्य सिद्धिएको हो? सारा नेपाली राजनीतिक दलहरूका कार्यालयहरू जल्दै गर्दा लाखौँ सदस्य भएका कुनै पनि पार्टीका सदस्यले त्यो कार्यालय किन बचाउन सकेन? लाखौँ सदस्य भएका पार्टी सदस्य भएका सदस्यहरूले आफ्नो नेताको घर किन जोगाउन सकेनन् होला? सयौँ सैनिक भएको सिंहदरबार किन कसैले जोगाएन होला? सैनिक हेडक्वार्टरको 200 मिटरमा भएको सर्वोच्च अदालत किन कसैले बचाएन होला? भैरवनाथ गढको 50 मिटरमा भएको राष्ट्रपति कार्यालय किन कसैले बचाएन होला? अथवा यस्ता थुप्रै, त्यहाँ मात्रै होइन, यी त प्राइभेट इन्स्टिट्युसनहरू जसले रोजगारी सिर्जना गरेका छन्, उद्योग प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, यो किन कसैले बचाएन होला? यो कसले बदला लिए होला? र के भोलि हुँदैन भन्ने कुरा सायद मान्छेले बिर्सेका थिए। के भएको हो यो? यो देखिसके पछाडि काहीँ न काहीँ हामीले पनि हाम्रा अभिव्यक्तिले, हाम्रा कुराले, हाम्रा कामले, हाम्रा व्यवहारले हामीले समाजमा जवाबदेहिता छैन भन्ने कुरा हामीले नै त सिकाएनौँ। यो प्रश्नको जवाब आज उभिएर हामीले दिनुपर्छ जस्तो लाग्यो। किनभने हामीले पार्टीभित्र आन्तरिक लोकतन्त्रको सन्दर्भमा जे जे गरिरहेका थियौँ त्यो कुराको प्रत्यक्ष प्रभाव समाजमा जसरी पर्दै गयो र समाजलाई हामीले अराजकतातिर डोराएका त थिएनौँ। यसको सबैभन्दा जिम्मेवार हामी राजनीतिक पार्टी नै त थिएनौँ भन्ने कुरा हामीमाथि प्रश्नहरू उठे। र दलहरू कमजोर बन्दै गर्दा एक अर्को दलका त्यही पार्टी र त्यही पार्टीभित्रैका मान्छेहरू एक अर्कोको विरुद्ध कसरी प्रयोग भए त? यो एकदमै डरलाग्दा प्रश्नहरू हाम्रो अगाडि आइसकेपछि यो पार्टीमा हामी जिम्मेवारै थियौँ। कमरेड माधव कुमार नेपालको नेतृत्वमा पार्टीको पुनर्गठनमा जे सहभागी भयौँ हामी त उहाँलाई यो 10औं महाधिवेशनमा समाजवादी पार्टीभित्र वैकल्पिक नेतृत्वको गफ गरौँ भन्दा पनि एउटा इन्निङ चाहिँ सकिनुपर्छ। हामीले माधव कुमारलाई साथ दिएका थियौँ, अधिवेशन नगरौँ सर्वसम्मत नेतृत्व चुनौँ भनेर लाग्ने मान्छे पनि किसान दाइ र हामीहरू नै हो। किनभने हामीले यो पार्टी जहाँ हामी रक्षात्मक अवस्थामा छौँ, अब यहाँ फेरि चुनाव गरेर अर्को चिरा पार्ने कुरा चाहिँ नगरौँ होला भन्ने हामीले नै त्यो प्रयास चाहिँ गरेका थियौँ। किनकि अलिक केही न केही जवाफदेहिता हामीले पार्टीभित्र पनि खोजेका थियौँ, राज्यमा, राज्य सत्तामा सबै ठाउँमा खोजेका थियौँ। तर ती प्रश्नहरूको आज समाजले, हामीले हामीलाई, समाजले सोध्यौ कि सोधेन त म जान्दिनँ, तर हामीले हामीलाई त यी प्रश्नहरू सोध्नै पर्ने हुन्छ। हाम्रा मिडियाकर्मी, सञ्चारकर्मीहरू होइन, मिडिया फ्रिडम भनेर 46 साल अगाडिदेखि त्यत्रो लडे, आज मिडिया फ्रिडमका बारेमा कसले एउटा वक्तव्य निकाल्यो? शिक्षा विद्यालयहरू शान्ति क्षेत्र हुन्, बालबालिकाहरू शान्ति क्षेत्र हुन् भन्यौँ। हामीमध्ये धेरै मान्छेले त्यो अभियानमा साइन गर्यौँ। आज विद्यालय भवन जल्दै गर्दा, विद्यार्थी बोकेका गाडीहरू आगो लाइँदै गर्दा कसैले एक शब्द बोल्यो? समाज किन यति अनुदार बनेको होला? यस्तो चिजले हाम्रो राजनीति कहाँ गइरहेछ, हामी के गर्दै होलाौँ भन्ने कुरा र हाम्रो जिन्दगी के हुन्छ भन्ने कुराको तात्विक हिसाबमा हाम्रो हिसाब किताब पनि छैन। हामीलाई यो एकजना सचेत र जागरुक नागरिक हुनुमा नै केही चिज गर्न सकिन्छ कि भन्ने ठाउँमा पुर्याइरहेछ। तर लोकतन्त्रलाई प्रत्याभूत गर्नको लागि दलै चाहिने रहेछ भन्ने कुराको अनुभूत आज हर नागरिक समाजले गरिरहेछन्। प्राइभेट सेक्टरले हायत होटल बन्दै गर्दा त्यहाँका सञ्चालक साथीहरूले के भन्नुहुन्छ भन्दा, सरकारले सुरक्षाको प्रत्याभूति नगरिकन हामी कसरी काम गर्ने, क्यापिटल फ्लाइङको अवस्था सिर्जना भयो। जुन दिन यदि यो देशमा लोकतान्त्रिक सरकार, दलको सरकार बन्ला, त्यो दिन हामीले गरौँला भनेर पज गरेका, आफ्ना योजनाहरू पज गरेर बसेका थुप्रै व्यापारिक घरानाहरू छन्। यसको मतलब के रहेछ भने लोकतन्त्रको प्रत्याभूति, शान्ति, सुरक्षा र जवाबदेहिता दलमै हुने रहेछ भन्ने कुरा त प्रकारान्तरले अन्डरस्ट्यान्डिङ भयो। त्यसो भने दललाई नै जिम्मेवार कसरी बनाउने त भन्ने अभियानमा केही काम गर्नुपर्छ कि भन्ने लाग्यो। दलहरूलाई नै जिम्मेवार बनाउँदा दलको बाहिर बसेर जिम्मेवार बनाउन सकिन्छ कि दलभित्रै बसेर खबरदारी गरेर गर्न सकिन्छ कि दलको प्रक्रियाभित्र बसेर? आज हामीलाई यी कुराहरू, यसका उत्तरहरू त्यति सजिलै हामीले भेटिसकेका छैनौँ। त्यसकारण दल कमजोर भइरहँदा के हुँदो रहेछ र दल फेरि गलत गलत स्वार्थलाई एकै ठाउँ राखेर दल निर्माण हुँदा के हुँदो रहेछ पनि भोग्यौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेकपा नेकपा बन्यो, पार्टीभित्रको लोकतन्त्र त्यही दिन सिद्धियो। पार्टीको लोकतन्त्रको अभ्यास गर्ने परिपाटी एक नेता, दुई नेतामा, दुईटा ध्रुवका नेतामा हामीले सीमित गऱ्यौँ र त्यति बेलाको तत्कालीन एमालेको लोकतान्त्रिक जीवन हामीले समाप्त पारेका थियौँ। आज हामी टुक्रा टुक्रामा विभाजित भएका पार्टीहरूलाई फेरि हामीले फेरि एकै ठाउँ हाल्दैछौँ, त्यहाँ पनि लोकतन्त्र नासिने नै हो, त्यसले नासिने नै हो। आज नेकपा एकीकृत समाजवादी र नेकपा एमाले एकीकरण, नेकपा माओवादीको बीच एकीकरण भइरहँदा यसले बृहत्तर वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने निश्चितै छ। किनभने त्यहाँ त सबै ओत लाग्ने मात्रै कुरा भइरहेछ। ओत लाग्ने भनेको आफ्नो सुरक्षाको कुरा भइरहेछ। आफ्नो सुरक्षाका लागि हर चिजको सौदाबाजी हुनेवाला छ। एकजना कोही मित्रले लेखिरहनु भएको थियो फेसबुक स्ट्याटस, यो पार्टी एकताले पार्टी र आन्दोलनलाई पुनर्गठित गरेर लान्छ कि यो बञ्चरे डाँडा हो भनेर भन्नुभएको थियो। बञ्चरे डाँडा सिम्बोलिक हिसाबले त्यो डम्पिङ साइट हो, जहाँ अर्ग्यानिक र नन अर्ग्यानिक दुवै प्रकारको फोहोर अहिले हामीले फालिरहेका छौँ।
के हो भनिरहनु भएको थियो। हो, यस्ता प्रश्न, यस्ता नागरिक जीवनका यस्ता प्रश्नको उत्तर पनि सायद सबले खोज्नुपर्छ र दिनुपर्छ भन्ने, दिने बाध्य पार्नुपर्छ भन्ने नै लाग्छ मलाई आज। त्यसो भएर पार्टीहरू कमजोर भयो भने, पार्टीभित्रको आन्तरिक जीवन खलल पुग्यो भने राज्य सत्ता, राज्य व्यवस्था र प्रणाली नै सकिने रहेछ भन्ने कुराको राम्रो उदाहरण सेप्टेम्बर 8 र 9 का घटनाहरू हुन्। र लोकतन्त्रको अभ्यास सही ढङ्गले नहुँदा के हुन्छ भन्ने कुरा। त्यसैले यसको विभिन्न अन्तरायमा त धेरै चिज छ भन्ने कुरा एक्सपोज भइसकेको छ, तर त्यसका बारेमा यहाँ केही पनि बोल्नुपर्ने छैन। त्यसैले यी कुराहरूले गर्दाखेरि